नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल चैत्र 18 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक नियमित फेसबुक लाइभ धर्मदेशना लिएर आज पनि तपाईहरूको माझ उपस्थित भइसकेको छु। म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, तपाईहरूको लागि देशना गर्ने क्रममा हामीले भगवान बुद्ध कपिलवस्तु नगरमा आगमन भइसकेपछि उहाँले जुन ज्ञाति संग्रह गर्नुभएको छ, ती ज्ञाति संग्रहहरू गरिएका व्यक्तिहरूको बारेमा हामी चर्चा गरिरहेका थियौँ र यो कुरा जान्न लायकको पनि छ कि भगवान बुद्धले कति मैत्री करुणा राख्नुभई आफन्तहरूको उपकार गर्नुभयो, आफन्तहरूको उपकार गर्नुभयो। नन्दकुमारलाई पनि प्रव्रजित नै गर्नुभयो। प्रव्रजित भाव दुर्लभ हो। प्रव्रजित हुन पाउनु भनेको असाध्यै दुर्लभ कुरा हो, दुर्लभ स्वामित्व हो। किन त भन्दाखेरि प्रव्रजित भाव भनेको निर्वाण धर्ममा सुप्रतिष्ठित भएको भाव हो। निर्वाण धर्ममा सुप्रतिष्ठित भएको भाव हो। सबैले यो प्रव्रजित भाव ग्रहण गर्न सक्दैन, पाउँदैन पनि। यसको लागि त तपाईहरूसँग पुण्य संस्कार छ, सत्संगत छ, सद्धर्म सही मानेमा श्रवण गर्नुभएको छ भने चाहिँ त्यो दुर्लभ स्वामित्व पनि तपाईहरूलाई प्राप्त हुन्छ। नत्र भने यो दुर्लभ स्वामित्व प्राप्त गर्न कठिन छ, गाह्रो छ, हैन? यो शरीरमा, यो पञ्चस्कन्धमा पवित्र वस्त्र, पुण्य वस्त्र, शुद्ध वस्त्र, सत्य वस्त्र, चीवर यो शरीरमा धारण गर्न पाउनु पनि दुर्लभ कुरा हो, दुर्लभ कुरा हो। त कपिलवस्तु पुग्नु भएको तेस्रो दिनमै नन्दकुमारले त्यस्तो दुर्लभ स्वामित्व प्राप्त गरे, दुर्लभ स्वामित्व प्राप्त गरे र निर्वाण धर्ममा प्रतिष्ठित भएको प्रव्रजित भावलाई नन्दकुमारले सार पनि गरे। अन्तत प्रव्रजित भएर भगवान बुद्धले देशना हुनुभएको धर्म कर्म हैन गर्दै, अभ्यास गर्दै अरहन्तमा पनि पुग्नुभयो, उपकार भयो।
सांसारिक दुःख चक्रबाट मुक्त भयो। यो आदि अन्त नभएको यो संसारमा घुम्दै फिर्दै घुम्दै फिर्दै जन्म मरण जन्म मरणको जुन सिलसिला चल्दै दुःखको सागरमा डुब्दै आइरहेको त्यो प्रक्रिया टुङ्गियो नन्दकुमारको जीवनको यो सारत्व अर्थपूर्ण परिपूर्ण परिपूर्ण विषय भयो, हैन। त्यसपछि सातौं दिनमा त तपाईको राहुल कुमारलाई पनि प्रवचित गर्नुभयो भगवान बुद्धले। आफ्नो छोरो राहुल कुमारलाई पनि प्रवचित गर्नुभयो। अन्तत प्रवचित भाव दुर्लभ, यो दुर्लभ स्वामित्व प्राप्त गर्नुभएको त्यस प्रवचित भावलाई पनि साकार पारे, राहुल कुमारले पनि साकार पारे, आफ्नो पुत्र रत्नले पनि जीवन साकार बनाए। कति लाभ भयो, कति उपकार भयो, कति हित भयो, कति मंगल भयो, कति कल्याण भयो, यो कति ठुलो महान संग्रह भयो, यो कति ठुलो महान संग्रह भयो त। अब हेर्नुहोस्, आफ्नो पिता शुद्धोदन महाराजलाई पहिलो देशनामै श्रोतापन्न फलमा प्रतिष्ठित गर्नुभयो भगवान बुद्धले। पहिलो देशनामै श्रोतापन्न फलमा प्रतिष्ठित गर्नुभयो, हैन। यो संसारमा नागलोकदेखि ब्रह्मलोकसम्मको अनर्घ रत्नहरू एक ठाउँमा राखे पनि श्रोतापन्न फल जतिको मूल्यवान ती अनर्घ रत्न पनि हुँदैन। त्यो पनि नागलोकदेखि ब्रह्मलोकसम्मको जति पनि हिरा मोती ज्वाला पन्ना अनर्घ रत्नहरू छन्, ती रत्नहरू त श्रोतापन्न फलको सामुन्ने केही न केही धुलो न धुलो न धालो जस्तो मात्रै हो। त आफूलाई पालन पोषण गर्ने प्रजापति गौतमीलाई पनि भगवान बुद्धले पहिलो उपदेशमै श्रोतापन्न फलमा प्रतिष्ठित गर्नुभयो। त्यही उपदेश शुद्धोदन महाराजले श्रवण गर्दाखेरि सकृदागामीमा प्रतिष्ठित हुनुभयो है। ल भनेपछि भगवान बुद्धले आफ्नो परिवारहरूलाई सबैलाई उपकार गरे। यद्यपि यशोधरा देवीलाई पनि आफै खोपीमा जानु भई यशोधरा देवीको 7 वर्षसम्मको त्यो दुःखको काँडा, शोकको काँडालाई झिकिदिनु भयो र यशोधरा देवीलाई शीतल शान्त पारिदिनु भयो, शीतल शान्त पारिदिनु भयो भगवान बुद्धले, हैन। यसरी कपिलवस्तु नगरमा उहाँले जनजनको उपकार गर्नुभएको त छँदैछ, आफ्नै परिवारमा आमा बुबा, हैन, छोरा भाइ सबैलाई उपकार गर्नुभयो। त्यो ज्ञाति संग्रह गर्नुपर्छ क्या हामीले। त्यसैले तपाईले पनि आफ्नो परिवारमा आफ्नो सदस्य जो छ, परिवारका सदस्यहरू कस्तो छ, के छ, सम्यक दृष्टि छ कि मिथ्या दृष्टि छ, कुशलमा छ कि अकुशलमा छ, पापमा छ कि धर्ममा छ, पुण्यमा छ कि पापमा छ, हैन। यी सबै कुराहरू तपाईले चाहिँ अलिकति ख्याल गर्नुपर्छ। यदि आफ्ना परिवारहरू मिथ्या दृष्टिमा छन् भने ती परिवारहरूलाई तपाईले सम्यक दृष्टिमा फर्काउन सक्नुपर्छ। त्यो तपाईँको ज्ञाति सङ्ग्रह भनिन्छ त्यसलाई। त्यो बुद्ध र बोधिसत्वहरूले गर्ने चर्या हो त्यो। तपाईँले पनि गर्नुहोस्, किनभने हामी पनि त बुद्धको अनुयायी हो नि त। बुद्धको त्यो गुणलाई हामीले पनि लिनुपर्छ। तपाईँका छोराछोरीहरूको जीवन कस्तो छ, कुन मार्गमा छ, कुन सङ्गतमा छ, कुन धर्ममा छ, हैन? आफ्ना छोराछोरीहरूलाई पनि आमा बाबा भइसकेपछि आफ्नो छोराछोरीहरूको गतिविधि, उनीहरूले हिँडिरहेको मार्ग, उनीहरूले गरिरहेको जुन आचरण छ कस्तो छ, सही छ कि छैन, सुमार्गमा छ कि छैन, सत्कर्ममा छ कि छैन, सम्यक दृष्टिमा छ कि छैन, त्यो चाहिँ तपाईँले अलिकति वास्ता गर्नुपर्छ है। र यदि सत्मार्ग, सत्कर्म, सद्धर्ममा छ भने त आफ्ना सन्तानहरू कहिले पनि त्यो सत्मार्ग सद्धर्मबाट वञ्चित नहोस् भनेर पनि तपाईँले चाहिँ होस राख्नुपर्छ, हैन? यदि सत्मार्ग, सत्कर्म, सद्धर्ममा छैनन् भने आफ्ना परिवारहरूलाई सत्मार्ग, सत्कर्म र सद्धर्म पुर्याउनको निमित्त तपाईँले केही न केही गरिदिनुपर्छ, केही न केही गर्नै पर्छ। मिथ्या दृष्टिमा छ भने सम्यक दृष्टिमा राख्नुपर्छ, हैन? त्यसैले कोही पनि व्यक्तिलाई तपाईँले सङ्ग्रह गर्ने भनेको, उपकार गर्ने भनेको, मङ्गल गर्ने, कल्याण गर्ने भनेको मिथ्या दृष्टिबाट हटाएर सम्यक दृष्टिमा राख्ने जस्तो हो। तपाईँको ज्ञाति सङ्ग्रह अर्को कुनै पनि छैन। त भगवान बुद्धले पनि शुद्धोदन महाराज आफै प्रभावशाली, यशस्वी, तेजस्वी राजा, हैन? अरूले कसलाई के गर्नुपर्छ र उसलाई के पनि गर्नु पर्दैन। धन छैन कि, शक्ति छैन कि, मान प्रतिष्ठा छैन कि, इज्जत छैन कि, सम्मान छैन कि, सबै छ नि त शुद्धोदन महाराजसँग। के पनि गर्ने आवश्यक छैन। एउटा कुरा छ, त्यो भनेको के हो? शुद्धोदन महाराज सद्धर्म, सत्कर्म, सत्मार्गमा हेर्न नसकिरहेको अवस्थामा भगवान बुद्धले उपदेशद्वारा शुद्धोदन महाराजलाई सत्मार्गमा, सत्कर्ममा, सद्धर्ममा लगाइदिए, हैन? आर्य जनबाट, पृथक जनबाट आर्य जन्म पुर्याइदिनु भयो नि त भगवान बुद्धले आफ्ना पिता शुद्धोदन महाराजलाई सम्म पनि। ल हेर्नुहोस् त, कति ठुलो उपकार भयो त आफ्नो बुबाको। त्यो महाविनाशक्रम गरेर नजानु भएको भए त्यसरी उपकार गर्न आउन सक्थ्यो र? सम्भवै थिएन, सम्भवै थिएन, हैन? त्यसरी जीवनमा रहेका मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टि प्रतिस्थापन गर्नु जतिको उपकार, संग्रह, हित, सुख यो संसारमा अर्को हुँदैन। तपाईले पनि आफ्ना परिवारजनहरूलाई पनि सम्यक मार्गमा हिँडाउनु पर्छ, सधर्ममा लगाउनु पर्छ, सत्संगतमा लगाउनु पर्छ। त्यो जतिको संग्रह अर्को हुँदैन संसारमा। त्यो जतिको सुरक्षा, त्यो जतिको सुरक्षा, त्यो जतिको उपकार, त्यो जतिको कल्याण, त्यो जतिको मंगल संसारमा हुँदैछ। मैले आफ्नो ज्ञाति बन्धुहरूको संग्रह गरे, उपकार गरे भन्दै गर्दाखेरि कसरी गर्नु, के गर्नुभयो तपाईँ? संसारिक विषयवस्तुहरूबाट मात्रै संग्रह गरिरहनु भएको हो कि लोकोत्तर धर्मबाट उहाँहरूलाई संग्रह गर्नुभएको? त्यो फरक हुन्छ अझै पनि। तपाईँले कुन चाहिँ कसरी संग्रह गर्नुभयो भनेपछि लोकोत्तर धर्मबाट आफ्ना परिवारहरूको लागि तपाईले संग्रह गर्नुभयो भने त्यो जतिको महान संग्रह यो संसारमा अर्को छैन, कसैले गर्न सक्दैन त्यस्तो संग्रह। बनाएको मतलब के हो त? आफ्ना परिवारजनहरूलाई मिथ्या दृष्टिबाट सम्यक दृष्टिमा प्रतिस्थापन गरी मार्ग फल र निर्वाण धर्मलाई साक्षात्कार गर्ने त्यो मार्गमा हिँडाएर प्राप्ति गर्न सकियो भने त्यो जतिको उपकार, त्यो जतिको कल्याण, त्यो जतिको संग्रह के हुन सक्छ जिन्दगीमा? के पनि हुन सक्दैन। र भगवान बुद्धले पनि त्यही गर्नुभयो, हैन? र राहुल कुमारलाई पनि तपाईको प्रवजित भावमा प्रतिष्ठित गराइसकेपछि भगवान बुद्ध भोलिपल्ट पनि तपाईको दरबारमा भोजन जानुभयो। 20,000 भिक्षुको लस्करले सहित, हैन? शुद्धोदन महाराजले भगवान बुद्ध प्रमुख भिक्षु संघलाई साह्रै श्रद्धा आस्था गौरव राख्नु भई भोजन दान पनि गर्नुभयो, हैन? भोजन दान गर्नुभयो र भगवान बुद्धले त्यो दिन पनि भुक्तानुमोदन, भोजनपछि उपदेश गर्ने जुन देशना छ त्यसलाई भुक्तानुमोदन भनेर भनिन्छ। र भगवान बुद्धको त्यो उपदेश सुनेर त्यहाँ परिषदहरू बीचमा थुप्रैले धर्मलाई अवबोध गरिलिए, जीवन र जगतको वास्तविक सत्य के हो भन्ने कुरा चाहिँ जानिलिए, बुझिलिए। यानि कि अनित्य दुःख अनात्मा सत्यलाई, त्रिलक्षणलाई त्यहाँ उपस्थित भएका जति पनि छन् जनहरू, उहाँहरूले चाहिँ धर्म अवबोध गरिलिए भनेको। त्यसपछि शुद्धोदन महाराजले भगवान बुद्धलाई एउटा प्रार्थना गर्नुभयो कि भगवान बुद्धलाई देखेर त्यति बेलासम्ममा शुद्धोदन महाराज अति नै सन्तुष्ट भइसक्नु भएको थियो। ओहो, साँच्चै हो बा, मेरो छोरो राजकुमार सिद्धार्थ कुमार, मैले त घरग्रस्त त्यागेरै नजाओस्, महाभिनिष्क्रमण नै गरेर नजाओस्, मेरो सिद्धार्थ कुमार चक्रवर्ती राजा होस्, मेरो वंश चलाओस् भनेर मैले यो कपिलवस्तु नगरमा तीन तीनवटा महलहरू पनि बनाइदिए। रम्य, सुरम्य र शुभ नामक तीन तीनवटा महलहरू पनि बनाइदिए। र सिद्धार्थ कुमार मेरो पुत्र रत्नलाई मैले संसारिक जति पनि सुखहरू छन् सबै दिएँ, ताकि मेरो छोरो सिद्धार्थ कुमार संसारिक विषयबाट अलग भएर कहिले पनि महाभिनिष्क्रमण नगरोस् भन्ने मेरो चाहना थियो, इच्छा थियो। मेरो छोरो चक्रवर्ती राजा होस् भन्ने मेरो चाहना थियो, साँच्चैकै भन्ने हो भने। त्यसैले मैले अनेकन उपायहरू लगाएर सिद्धार्थ कुमारलाई यही राजपरिवार राज्य सुखमय बाँडिराख्ने मैले प्रयत्न गरेँ। आफ्नो भर शक्ति बल प्रयोग गरेर मैले त्यो प्रयास गरेँ, तर म सफल भएन। मैले सिद्धार्थ कुमार हैन आफ्नो पुत्ररत्नलाई कपिलवस्तु नगरमै बाँडिराख्न सकिएन, यानि कि घर गृहस्थमा मैले बाँडिराख्न सकिएन। अन्तत सिद्धार्थ कुमार 29 वर्षको उमेरमा कसैलाई केही नभनिकन रात्रिको प्रहरमा महाभिनिष्क्रमण लिनुभयो। महाभिनिष्क्रमण लिनुभयो। अहिले 7 वर्ष भयो बित्यो, मेरो पुत्ररत्न सिद्धार्थ कुमार अब बुद्ध बनेर कपिलवस्तुमा आगमन भएपछि थुप्रैले धर्म अवबोध गरिलिए, थुप्रैले धर्म अवबोध गरिलिए। यो मानेमा सिद्धार्थ कुमारले जुन बाटो उहाँले लाग्नु भएको छ, जुन बाटोमा उहाँले जुन पाइला सार्नु भएको छ, त्यो बाटो अति नै महान रहेछ। यदि मैले जुन प्रयास गरेँ तथागत भगवान शास्तालाई राज्य सुखमै बाँधिराख्ने जुन मैले प्रयास गरेँ, त्यो प्रयास सफल भइदिएको भए आज यतिका परिवारजनहरूको सङ्ग्रह हुने थिएन, यति धर्म अवबोध कसैले गर्ने थिएन। धन्य मेरो प्रयास असफल भयो, म खुसी भएँ, बा बल्ल मलाई खुसी लाग्यो। मेरो कार्य असफल भएकोमा मलाई खुसी, मेरो कार्य असफल भएकोमा म सफल भएँ। आज आफ्नो पुत्र रत्न हैन भगवान बुद्धलाई 7 वर्षपछि भेटेपछि शुद्धोदन महाराजलाई आफ्नो छोरोप्रति गर्व लाग्यो हैन। आफू असफल भए तापनि कार्यमा असफलता भए जीवनमा त सफल भयो नि त। मेरो त्यति बेलाको असफलता नै अहिलेको सफलता हो, अहिले त्यो असफलता नै अहिले मेरो जीवनको सफलता हो नि त। त्यसरी मैले रोकेको भए महाविनिष्क्रमण हुने थिएन, महाविनिष्क्रमण नगरेको भए बुद्धत्व ज्ञान लाभ गर्ने थिएन, बुद्धत्व ज्ञान लाभ नगरेको भए आज यति ज्ञाति सङ्ग्रह हुने थिएन। मनमा कुरा खेल्यो के शुद्धोदन महाराजको। तर महाविनिष्क्रमण गरेर गइसकेपछि उरुवेल वनमा तपस्या गरिरहेको बेलामा, ध्यान भावना गरिरहेको बेलामा शुद्धोदन महाराजलाई त एउटा देवता आएर भन्न पनि आएको थियो, तपाईँको पुत्र रत्न त बित्यो हैन, आहार सेवन गर्नै नपाएर गर्दै नगरेर तपाईँको छोरो सिद्धार्थ कुमार त बित्यो भनेर खबरसम्म सुनाउन आएको हो नि त हैन। त्यही कुरालाई शुद्धोदन महाराजले भगवान बुद्धलाई बिन्ती चढाउनु भयो कि भगवान शास्ता, आज म अति नै प्रसन्न, अति नै खुसी छु। यो मन त आज सायद वृत्तिले होला, मन कपास जस्तै हलङ्गो भइरहेको छ, कपास जस्तै हलङ्गो भइरहेको छ, कपास जस्तै हलङ्गो भइरहेको छ। भगवान शास्ता, जुन बेला तपाईँ उरुवेल वनमा ध्यान भावनामा लीन भइरहेको बेलामा तपाईँले अन्न पानी पनि त्याग्नुभयो। त्यसरी अन्न पानी त्याग्दाखेरि त्यागेर तपाईँले ध्यान भावना गर्दै गर्दाखेरि एकजना देवता आकाश मार्गबाट आएर मलाई भेट्न आउनुभएको थियो। देवताले भेट्न आउनुभएको थियो शुद्धोदन महाराजलाई। ल अब भयो अब हैन। त भेट्न आउनु भएको विषयलाई मैले उठाउँदाखेरि त्यो देवताले के भने त मलाई भन्दाखेरि, भगवान शास्ता, आकाश मार्गबाट आएका ती देवताले शुद्धोदन महाराजले भने, तपाईँको पुत्र रत्न बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त उरुवेल वनमा निराहार ध्यान बसिरहेको हुनाले बुद्धत्व प्राप्ति अघि नै तपाईको पुत्र रत्नको देहान्त भयो, तपाईको छोरो बित्यो भनेर एउटा देवताले मलाई सुनाउन आउनु भएको थियो भगवान शास्ता। मलाई अझै याद छ, तपाई त बित्नुभयो भन्ने खबर पनि लिएर आएको थियो एउटा देवताले। हुन पनि हो, निराहार भगवान बुद्धले त निराहार तपाईको ध्यान बस्नु भएको थियो उरुवेल वनमा, खाँदै अन्न पानी नै नखाइकन ध्यान बस्दाखेरि यो शरीर त अन्न पानीको शरीर हो नि त। अन्न पानीको यो शरीरमा अन्न पानी विहीन बनाइदियो भने अब कस्तो हुन्छ तपाई आफै अनुमान गर्नुहोस् त। तपाईले देख्नु पनि भएको होला नि। अब देख्नु नदेखे पनि खाना नपाएका मान्छेहरू कस्तो हुन्छन् त, कंकालै कंकाल जस्तो हुन्छन् त। त भगवान बुद्धले पनि त्यसरी निराहार ध्यान बस्दाखेरि चाहिँ शरीर त कंकाल कंकाल भएर गयो नि त, छाला र हाड मात्रै बाँकी थियो कि यो जीवितै छ कि छैन भनेर धेरै मान्छेलाई शङ्का पनि लाग्यो हैन, धेरै मान्छेलाई शङ्का पनि लाग्यो। र भगवान बुद्ध ध्यान बस्दै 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 अन्न पानी सेवन नभएको कारणले गर्दाखेरि ढल्यो पनि, उठ्नै सकेन, उठ्दै उठेन। त्यति बेला के भयो त भन्दाखेरि एउटा देवतालाई के लाग्यो त भन्दाखेरि देवताहरूले त कहिले भगवान बुद्धले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्ला र भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुहुन्छ। हरेक बुद्धहरूले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुहुन्छ। पहिलो देशना हो यो, महत्त्वपूर्ण देशना हो, धर्मको सार रस भनिन्छ यसलाई। त्यो धर्मचक्र प्रवर्तन गर्नुभयो भने हामी पनि भगवान बुद्धको उपदेश सुनेर हाम्रो पनि जीवनमा मंगल गर्नु पर्यो, उपकार हुनु पर्यो भनेर चाहिँ यो भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरेर देशना गर्लान् र सुनौला भनेर कुरेर बसेको, बुद्धत्व प्राप्त गरोस् भनेर त चाहन्छ नि त देवताहरूले। किन भन्दाखेरि देवताहरूले त्यो सामर्थ्य राख्दैन, मनुष्य जन्ममा मात्रै त्यो सम्भव छ। मनुष्य जन्ममा पनि विभिन्न पुण्यहरू सम्पादन गरेकाहरूले मात्रै जीवनमा सफलता हासिल गर्दै जाने हो नि त, सुख पाउने हो। देवताहरू पनि अब आफूले गर्न नसकेको काम सिद्धार्थ कुमारले गर्लान् र हामीले ज्ञान पाउलान् भनेर कुरेर बसेको त सिद्धार्थ कुमार त ढल्यो। देवतालाई के लाग्यो, ल बित्यो, अब फेरि कति कोर्नु पर्ने होला, अब फेरि कति कोर्नु पर्ने होला हैन। गएर शुद्धोदन महाराजलाई खबर दिन जानु पर्यो यो भनेर एकजना देवताले शुद्धोदन महाराजलाई खबर गर्न आएको रे। शुद्धोदन महाराजले भगवान बुद्धलाई सुनाएको कुरा के भन्नुभयो त भन्दाखेरि, भगवान शास्ता तपाईँ उरुवेल वनमा ध्यान बसिरहनु भएको बेलामा एकजना देवता आएर मलाई एउटा खबर ल्याउनु भएको थियो, खबर सुनाउन आउनु भएको थियो। तपाईले निराहार ध्यान बस्दै गर्दाखेरि त्यस देवताले मलाई के भन्न आयो त भन्दाखेरि, तपाईको पुत्ररत्न सिद्धार्थ कुमार निराहार भएर ध्यान बसेको हुनाले तपाईको पुत्ररत्नले प्राण त्यागे। बुद्धत्व ज्ञान लाभ गर्नु अगाडि नै मरण धर्मलाई ग्रहण गरिलिए भनेर मलाई सुनाउन आउनुभएको थियो। मलाई त्यो कुरा सुनाउन आउनुभएको थियो। अनि भगवान बुद्धले शुद्धोदन महाराजलाई भन्नुभयो, त्यो देवताले तपाईलाई त्यो खबर सुनाउँदै गर्दाखेरि अनि तपाईले विश्वास गर्नुभयो त? सिद्धार्थ कुमार बुद्धत्व ज्ञान प्राप्त गर्नु अगाडि नै मरण धर्मलाई पो प्राप्त गरे भनेर भनिएको त्यो वाक्यलाई अनि तपाईले विश्वास गर्नुभयो त त्यति बेला भनेर भने। अनि शुद्धोदन महाराजले भने, भगवान शास्ता, म कसरी विश्वास गर्न सक्छु र? मेरो छोरो, मेरो पुत्र रत्नले जसले सारा राज्य सुख, वैभव, परिवारजन, लौकिक सुख सारा त्यागेर जुन खोजमा निस्किनु भएको हो, त्यो खोजै नटुङ्ग्याइकन मेरो पुत्र रत्न कसरी चाहिँ मरण धर्मलाई ग्रहण गर्दछ, म कसरी विश्वास गर्न सक्छु र? मैले भने त्यो देवतालाई, हे देवता, जुन कुरा तिमीले भनिरहेका छौ त्यो कुरामा मलाई विश्वास पटक्कै छैन, म विश्वास पनि गर्दिनँ, मलाई विश्वास पनि लाग्दैन। र एउटा कुरा याद गर, मेरो पुत्र रत्न सिद्धार्थ कुमारले बोधि वृक्षको मुनि बसेर जबसम्म बुद्धत्व प्राप्त गरेर सारा सारनाथमा धर्मचक्र गरेको, सारा संसारलाई उद्धार गरेको हुँदैन, तबसम्म मेरो पुत्र रत्नले प्राण त्याग्दैन, मेरो पुत्र रत्नले प्राण त्याग्दैन। मेरो पुत्र रत्नले त बुद्धत्व ज्ञान लाभ गरेर संसारको उद्धार गर्नेछ। हे देवता, म तिम्रो कुरामा विश्वास गर्न सक्दिनँ। मेरो पुत्र रत्न बुद्धत्व ज्ञान लाभ नगरिकन कहिले पनि मरण धर्मलाई ग्रहण गर्दै गर्दैन मेरो पुत्र रत्नले। तिमीले भनेको कुरा झुट हो भनेर चाहिँ भन्यो के शुद्धोदन महाराजले। ल, शुद्धोदन महाराजले देवताले भनेको कुरा पनि विश्वास नभएको। ऊ पनि त एउटा पिता हो नि, ऊ देवता हो, ऊ त पिता हो नि त। बरु देवता झुक्किन सक्छ, तपाईँको एउटा पिता कसरी झुक्किन सक्छ? एउटा पिताको विश्वास त्यत्रो मजबुत हुन्छ क्या, हैन? भगवान शास्ता, म कसरी विश्वास गर्न सक्छु र मेरो पुत्र रत्न बुद्धत्व ज्ञान प्राप्त नगरिकनै बित्नुभयो भन्ने कुरालाई म कसरी विश्वास गर्न सक्छु भनेर मैले जवाब दिएर पठाएँ नि त भनेर भगवान बुद्धले प्रार्थना गर्नुभयो पिताले है। अनि त्यसपछि त्यो बेलामा त्यस्तो एउटा आफ्नो पुत्रप्रति बुबाको विश्वास, तपाईहरूको पनि छोराछोरीहरूप्रति तपाईँको कतिको विश्वास छ र छोराछोरीहरूको पनि आमा बुवाहरूप्रति कतिको विश्वास छ, त्यो विश्वास भनेको चाहिँ बडा मजबुत हुनुपर्छ। तपाईँको परिवारमा चाहिँ बडा मजबुत हुनुपर्छ। तपाईँको आफ्नो छोराछोरीहरूप्रति कतिको विश्वास छ तपाईँलाई? तपाईँको छोराछोरीहरूले तपाईँमाथि कतिको विश्वास गर्नुभएको छ, गरेको छ? ल हेर्नुहोस् त, ठुलो माइने राख्छ यो कुराले, उपासक उपासक ठुलो माइने राख्छ यो कुराले, हैन? त्यसैले यस्तो कर्म गर आमा बुवाले, ताकि छोराछोरीहरूमा आमा बुवाप्रति अगाध विश्वास होस् र छोराछोरीहरूले पनि त्यस्तो काम कुराहरू गरोस्, आफ्नो बुवाहरूको हृदयमा आफ्नो छोराछोरीहरूप्रति अगाध विश्वास होस्। त्यो विश्वासले तपाईँको नातालाई यति मजबुत बनाउँछ, यति मजबुत बनाउँछ, कसैले पनि तोड्नै सक्दैन, कसैले पनि तोड्नै सक्दैन। त्यस्तो विश्वास हुनुपर्छ परिवारमा। अब शुद्धोदन महाराजले आफ्नो पुत्रप्रति कति विश्वास ल हेर्नुहोस् त, मेरो छोरा एउटा देवताले भन्न, एउटा साधारण मान्छेले भन्न आएको हो र, साधारण देवता हो र त्यो तपाईँको आकाशबाट उडेर आएर शुद्धोदन महाराजलाई खबर गर्न आयो, विश्वासै गरेन। र भगवान बुद्ध प्रसन्न भएर आफ्नो बुवाको आफ्नो छोराप्रतिको विश्वासप्रति सन्तुष्ट हुनुभयो, सन्तुष्ट हुनुभयो। र भगवान बुद्धले त्यति बेला शुद्धोदन महाराजलाई महाधम्मपाल जातक, महाधम्मपाल जातक कथा देशना गर्नुभएको थियो। शुद्धोदन महाराजलाई त्यति बेला एउटा विश्वासको कुराको आधारमा एउटा पिताले आफ्नो छोरोप्रति गरिएको विश्वास हैन, मरण धर्म स्वीकारे भन्ने कुरालाई पत्याउँदै पत्याउँदै मेरो छोराले त्यसरी मरण धर्म ग्रहण गर्दैन, बुद्धत्व प्राप्त नगरिकन भनेर चाहिँ भनिएको सन्दर्भमा अहिले मात्रै तपाईँको आफ्नो छोरोप्रति त्यत्रो विश्वास भएको होइन, पहिला पहिला पनि त्यत्रो नै तपाईँको चाहिँ विश्वास थियो। तपाईँले त्यो देवताको कुरालाई पनि पत्याउनु भएन। पहिला पहिलाका जन्ममा पनि तपाईँले अरूको कुरा तपाईँले पत्याउनु भएको थिएन भनेर भगवान बुद्धले महाधम्मपाल जातक देशना गर्नुभयो। त्यो फेरि देशना गर्नुभयो क्या। अब कुरा कुरामा आयो नि त, फेरि शुद्धोदन महाराजलाई त्यो महाधम्मपालक जातक देशना गरिसकेपछि अब त्यो जातक चाहिँ अलिकति लामो छ, त्यो जातक चाहिँ म तपाईँलाई भोलि देशना गरौँला होइन, आज चाहिँ त्यो देशना गरिसकेपछि के भयो भन्ने कुरा मात्रै बताउँला। महाधम्मपाल जातक देशना गरिसकेपछि, देशना सम्पन्न भइसकेपछि शुद्धोदन महाराज त्यो देशना सुनेर अब पहिल्यै श्रोतापन्न सकृदागामी फल प्राप्त गरिसकेका शुद्धोदन महाराज उल्लेख छ जातक कथामा, महाधम्मपाल जातक देशना सुनिसकेपछि शुद्धोदन महाराजले अनागामी फल प्राप्त गरिलिए, यानि कि शुद्धोदन महाराज अनागामी फलमा प्रतिष्ठित भए भनेर सूत्रमा नभए पनि त्यो जातक कथामा चाहिँ यो चाहिँ उल्लेख पाइन्छ। हेर्नुहोस् त, अनागामी फलमा प्रतिष्ठित भएको भगवान बुद्ध कपिलवस्तु आगमन भएपछि ल शुद्धोदन महाराज, अब शुद्धोदन महाराज पनि कम्ता पुण्यवान होला त। अब एक त तपाईँको भगवान बुद्धको पिता हुने व्यक्तिहरू त पुण्यवान हुन्छ नै, अवसर हुन्छ नै, संस्कार हुन्छ नै, त्यसमा त कुनै दुई मत हुने भएन। तर हेर्नुहोस् त, फटाफट एउटा डकर्मीले तपाईँको पर्खाल उठाए जस्तो एक तह, दुई तह, तीन तह त तपाईँको शुद्धोदन महाराजले अनागामी फल प्राप्त गरिलिए। हेर्नुहोस् त, देशना सुन्यो सुन्यो फेरि मार्गफलमा प्रतिष्ठित भएर आउँदै सुन्दाखेरि यति श्रद्धा आस्था गौरव राखेर सुन्ने कि अब शुद्धोदन महाराजलाई त तपाईँको बुद्ध भइसकेपछिको कुरा मात्रै होइन नि, पहिला होइन बुद्धत्व प्राप्त नगर्दै गर्दाखेरि पनि आफ्नो पुत्र रत्नलाई त 3 बार वन्दना गरेको, 2 बार त तपाईँको सानो बालक भएको बेलामै वन्दना गरेको, एक बार त बुद्ध भइसकेपछि वन्दना गर्यो। त्यस्तो श्रद्धा थियो क्या। मेरो छोरो साधारण होइन, काल देवल तपस्वी जस्तो व्यक्तिले तपाईँको चाहिँ वन्दना गर्यो। 2 महिना जतिको बच्चा तपाईँको चाहिँ मङ्गल उत्सवमा मजाले ध्यान बसिरहेको त्यो दृश्य कसैले गर्छ त्यस्तो? त्योजना बच्चाहरू त तपाईँको निन्द्रा खोल्यो भने त क्वाँ क्वाँ हुन्छ, तपाईँको बाल बच्चाहरू हुन्छ नि त, निन्द्रा मजाले सुध्रियो, निन्द्रा खोल्यो कि क्वाँ क्वाँ हुन्छ। तर सिद्धार्थ कुमार त्यसरी क्वाँ क्वाँ साधारण बालक होइन नि त। साधारण बालक भन्दै गर्दाखेरि साधारण गुणले युक्त भएको बालक त होइन नि सिद्धार्थ कुमार त। 32 लक्षण 80 व्यञ्जनले युक्त भएको होइन, त्यस्तो बालक हो नि त। रुनु भएन, मजाले ध्यान पो बस्दो रहेछ त। कति आश्चर्यको कुरा हो त्यो हामीलाई चाहिँ, तर बुद्धहरूको लागि त्यो आश्चर्यको कुरा भएन होइन। यसरी शुद्धोदन महाराज पहिला पहिला नै भगवान बुद्धप्रति आफ्नो छोरोप्रति अगाध श्रद्धा राख्ने पिता हो नि त। आफ्नो छोरोप्रति एकदमै विश्वास गर्ने पिता हो नि त। छोरो पनि कस्तो त भन्दाखेरि विश्वास गर्न योग्य क्या लायक हुनुपर्छ। यसरी मलाई विश्वास गर, मलाई विश्वास गर मात्र भन्ने हो भने तपाईँ विश्वास गर्न योग्य लायक बन्नुपर्छ। तपाईँलाई मलाई विश्वास गर भन्नै पर्दैन, विश्वास त उत्पन्न भइहाल्छ नि, हैन? त्यस्तो विश्वास चाहिँ शुद्धोदन महाराजसँग पनि थियो। अन्तश महाधम्मपालक जातक देशना सुनेपछि अनागामी फलमा पनि प्रतिष्ठित भए।
अब एकपल्ट फेरि यो संसारमा जन्म लिनै नपर्ने गरी यो जन्मपछि ब्रह्मलोकमा पुगे परे त्यहाँबाटै अनुपाधिशेष निर्वाण प्राप्त हुन्छ, फर्किनै नपर्ने गरी। न आगामी अनागामी, यो संसारमा अब फर्केर नआउने भइसकेका व्यक्तिहरूलाई अनागामी भनेर भनिन्छ। यो संसार त दुःखमय छ नि, हैन? यो संसार दुःखमय संसारमा फर्किनै नपर्ने गरी गएकाहरू। र प्राय अनागामीहरू चाहिँ तपाईको ब्रह्मलोकगामी हुन्छ प्राय गरी। त यस्तो प्रतिफल पाएपछि त जीवनमा संग्रह भइहाल्यो, उपकार भइहाल्यो नि त उपासक उपासिका, हैन र? यसरी भगवान बुद्ध कपिलवस्तु गमन हुँदाखेरि थुप्रैको उपकार गर्ने मध्येमा मार्गफल परमा प्रतिष्ठित गर्ने क्रममा आफ्नो पिता शुद्धोदन महाराजलाई अनागामी महासम्म पनि प्रतिष्ठित गरे, हैन? भगवान बुद्धको परिवारको उपकार भयो। त्यसैले तपाई पनि भगवान बुद्धको ज्ञाति बन्नु हुन सक्नुपर्छ। भगवान बुद्धको आफन्त, भगवान बुद्धको नजिक, भगवान बुद्धको सत्संगतमा तपाई हुनुपर्छ। त्यसको लागि त अहिले के गर्नुपर्छ? धर्मको अध्ययन र अभ्यास गर्नुपर्छ। तपाईले धर्मको अध्ययन र अभ्यास गर्नुभयो भने तपाईले धर्मलाई संग्रह गर्नुभएको भयो। जसले धर्मलाई संग्रह गर्दछ उसलाई धर्मले पनि संग्रह गर्छ, हैन? जसले धर्मलाई रक्षा गर्छ उसलाई धर्मले रक्षा गर्छ भने जस्तो जसले धर्मलाई संग्रह गर्छ उसले धर्मलाई पनि संग्रह गर्छ, क्या उपकार गर्छ भनेको। त्यसैले त्यसको लागि त अध्ययन र अभ्यास त चाहिन्छ। त्यसलाई अध्ययन अभ्यास भन्दै गर्दाखेरि थ्योरी र प्र्याक्टिकल भन्छ, हैन? त्यो सन्दर्भमा हामीले बुद्ध शासनमा त परियति र प्रतिपत्ति भनेर भनिन्छ। परियति शासन र प्रतिपत्ति शासन दुवै चाहिन्छ जीवनमा। त यो परियति र प्रतिपत्ति शासन हामीले चाहिँ बिस्तारै आफ्नो जीवनमा बढाउँदै लानुपर्छ। अवसर आयो, उपलक्ष्य भए भने त्यो परियति प्रतिपत्ति शासनलाई अगाडि बढाउनुको निमित्त तपाईले यस्ता अवसरहरू आयो भने नछोड्नुहोस्। किन तपाईले त्यो परियति र प्रतिपत्ति शासनलाई तपाईले वृद्धि गर्नुभएको भनेको तपाईले संग्रह गर्नुभएको हो परियति प्रतिपत्तिलाई। त्यो परियति र प्रतिपत्तिले पनि तपाईलाई संग्रह गर्छ। अब यो चाहिँ पक्का छ, त्यसमा दुई मत छैन, हुँदै हुँदैन। त्यसैले उपासक उपासिका, अब यो देशना सुन्नु पनि परियति शासनलाई अभिवृद्धि गर्नु हो, हैन? अब प्रतिपत्ति शासन भनेको चाहिँ के हो त भन्दाखेरि ध्यान साधना अभ्यास गर्नु। आउँदो शनिबार 24 गते श्री सिद्धिमंगल बुद्ध विहारमा प्रतिपत्ति शासन संग्रह गर्ने अवसर छ एक दिवसीय रूपमा। तपाईहरूलाई यो सुवर्ण अवसर हो। पुण्य रुचाउने, जीवनप्रति श्रद्धा भाव भएका व्यक्तिहरूको लागि र बुद्ध शासन आफ्नो हृदयमा बीजारोपण गर्न चाहनेहरूको लागि यो त साह्रै सुवर्ण अवसर हो नि त, हैन? महिनाको अन्तिम शनिबारको रूपमा हामीले ध्यान शिविर बेला बखतमा हामीले गरिरै आइरहेका छौँ। त्यस्तै कामकाजको हिसाबले चाहिँ गर्न नसकिएला। त यसपालि पनि हामीले सतिपट्ठान विपश्यना, एक दिवसीय सतिपट्ठान विपश्यना ध्यान भावना हामीले शिविर राखेका छौँ। तपाईहरू पनि त्यसमा सहभागी भएर आफ्नो जीवनमा प्रतिपत्ति शासनलाई बीजारोपण गर्न सक्नुहुन्छ। बीजारोपण भइसकेकाहरूले मलजल गर्न सक्नुहुन्छ। मलजल पनि भइसकेकाहरूलाई तपाईको कोपिलाहरू पलाउला, बोट बिरुवाहरू बन्लान्, हैन, बिस्तारै फर्दै जान्छ। त्यसैले सबैलाई निमन्त्रणा गर्न चाहे यही फेसबुक मार्फत तपाईहरुले नाम पठाउनु होला। हिजो मात्रै तपाईको भयो होला, 10-15 जना भयो होला। यसमध्येमा पनि तपाईँको चाहिँ प्रवजित नै भएर ध्यान साधना गर्ने अवसर दिएका छौँ हामीले। अब यो ग्रस्त जीवनमा मात्रै ध्यान बस्नु भन्दा पनि एकदम प्रवजित भएर ध्यान बस्ने हैन। अब सकिन्छ भने त केसै खौरिने सबैले। अब उपासिकाहरूले त अलिकति गाह्रै छ, उहाँहरूले चाहिँ ऋषिनी प्रवज्या भएर भए पनि ध्यान बस्ने, एक दिवसीय ध्यान। र उपासकहरूले चाहिँ सकिन्छ भने केसै खौरेर चीवर वस्त्र धारण गरेर ध्यान बस्ने हैन, आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्ने, प्रतिपत्ति शासन भनेर भनिन्छ। त हाम्रो जीवनमा परियति शासन र प्रतिपत्ति शासन दुईटै शासनलाई हामीले चाहिँ संग्रह गर्न सकियो भने परियति शासन र प्रतिपत्ति शासनले पनि हामीले संग्रह गर्छ। र त्यो परियति र प्रतिपत्ति शासन भनेको निर्वाण हिँड्ने, निर्वाणको बाटोमा पाइला चाल्ने दायाँ पाइला र बायाँ पाइला भनिन्छ। तपाईँको परियति र प्रतिपत्ति भनेको दुईटा खुट्टा भनेको के, निर्वाणतिर हिँड्ने, निर्वाणतिर बढ्ने पाइला, दुई पाइला, दायाँ पाइला बायाँ पाइला, परियति र प्रतिपत्ति भनेको चाहिँ। त्यसैले अहिलेको यो 24 गते देशना पनि हुन्छ, त्यसमा परियति पनि हुन्छ, भन्दै स्वयं आफैले देशना गर्ने हो, त्यहाँ निर्देशन हुन्छ र तपाईँको ध्यान भावनाको अभ्यास पनि हुन्छ र ध्यान भावनाको अनुभव बताउने, अनुभव सुनाउने कार्यक्रम पनि राख्नु पर्ला। त्यो पनि अरूलाई हौसला होस्, जानेकाहरूले पनि अझै जान्नुहोस्, नजानेकाहरूले पनि त्यो प्रश्न उत्तर हैन अनुभव सुनाएर पनि तपाईँको हौसला मिल्छ, खुल्छ। हुन त यस्तो कार्यक्रम चाहिँ हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र सम्पन्न भइयो भने एक दिनको, 3 दिनको, 5 दिनको, 10 दिनको। अब आजकल तपाईँको 10 दिन बस्ने, एक महिना बस्ने भन्ने त अलिकति गाह्रै विषय हो साँच्चै भन्नुपर्दाखेरि। तर बस्नेहरू छैनन् भन्ने होइन, छ, तर अलिकति गाह्रो। त्यसैले हामीले चाहिँ यो प्याकेज प्रोग्रामहरू एक दिनको, 3 दिनको, 5 दिनको, 10 दिनको, 15 दिनको, 20 दिनको, 30 दिनको हामी ल्याउँछौँ पनि। त्यसको लागि त हामीले यो ध्यान केन्द्र निर्माण भइसकेपछि मात्रै गर्न सकिने भयो अहिलेको लागि चाहिँ। र अहिले हामीले ध्यान केन्द्रमा पहिलो तल्लालाई हामीले चाहिँ फिनिसिङ गरेर त्यहाँ चाहिँ शिविरहरू, यस्ता शिविरहरू सञ्चालन गर्ने योजनामा छ। करिब करिब यो फिनिसिङहरू पनि करिब करिब कति दिन कति लाग्ला, 3 महिना जति त लाग्ला कि जस्तो लाग्छ है। त्यति बेला पछि त हामी सबै उतै हैन ध्यान अभ्यास गर्ने अवसर पनि पाउँछ, तपाईँको हरेक शिविरहरू गर्नु पनि अवसरहरू जोड्छ। र माथिल्लो तल्ला पनि हाम्रो कार्यहरू पनि हुँदै गर्छ। तल हाम्रो अलिकति ठुलै छ त्यो, ठिकै होइन, ठुलो भन्दाखेरि पनि अब ठुलै छ अलिकति। त्यति सम्पन्न भइसकेपछि त हाम्रो शासनिक कार्यहरू पनि वृद्धि भइरहन्छ र निर्माणको कार्यविधि पनि अगाडि बढिरहन्छ। दुईटैलाई हामीले अगाडि बढाउने कार्य हामीले योजना बनाएका छौँ होइन। त्यसको लागि त हाम्रा उपासक उपासिकाहरूले धेरै साथ दिइरहनु भएको छ, त्यसको लागि त मुरी मुरी साधुवाद नै छ होइन। हाम्रा मनकारी दानी दाताहरूलाई त साधुकार नदिकन रहनै सक्दैन। र अहिले पनि हाम्रा विभिन्न चाहिँ यो मासिक सदस्यताको श्रद्धा दान पनि धेरै उपासक उपासिकाहरूले यो चैत महिनासम्मको श्रद्धा दान पनि व्यक्त गरिसक्नु भएको छ। र कति उपासक उपासिकाहरू त 81 सालको वैशाखदेखि एक वर्षसम्मकै सदस्यता ग्रहण गरेर धर्मदान गर्ने उपासक उपासिकाहरू पनि पाइसके। अर्को सालको लागि पनि हामी उपासक उपासिकाहरूले यो साल जस्तै अर्को नयाँ सालमा पनि त्यसरी नै साथ सहयोग दिनुभई मासिक सदस्यता ग्रहण गरेर होस् या श्रद्धा दान गरेर होस् या उपलक्ष्य अवसरमा दान गरेर होस् र यो बिहारको लागि ध्यान केन्द्रको लागि आवश्यक स्रोत साधनहरू जति पनि छन्, भौतिक दान गरे पनि भयो। ल म त अब त्यो अब फिनिसिङ गर्दै आउने हो भने त इँटा चाहिएला हैन, इँटा ल हामी दान गरौँला, बालुवा चाहिएला, सिमन्ती चाहिएला हैन, तपाईको चाहिँ ल बालुवा सिमेन्टी होइन हामीबाट आर्थिक यति भनेर चाहिँ श्रद्धा दान गर्न सकियो हैन। ल अब चाहिँ अब झ्यालसालहरू राख्ने ठाउँमा चाहिँ युपीभीसीहरू राख्ने त होला, अब त्यसरीमा कसरी कसरी मिलाउनु त्यसको सबै जिम्मा म लिइदिन्छु भने पनि भयो। पुण्य गर्नु त हो नि, आखिरमा लानु के छ र जिन्दगीमा। त्यही चिज दान गरेर ओहो आफूले त्यसरी चाहिँ शुद्ध मनले दान गरेको त्यो ठाउँमा सबैले ध्यान बसेर ज्ञान पाएका हैन, सबै दुखी मनहरू सुखी भएका, खुसी मनहरू झन खुसी भएका, सबैले शीतल शान्त पाएको त्यो दृश्य देख्न पाएपछि कति मनमा आनन्द हुन्छ अनि तपाईँलाई थाहा हुन्छ। त्यस्तो चिजहरू पैसाले किन्न पाउँदैन तपाईँ, साँच्चै भनेको पाउँदै पाउँदैन। आखिरमा पैसा भनेको पनि सुखको लागि नै हो नि। अब तपाईँले दान गरेर त्यो चिज देखेपछि सुख पायो भने त त्यसको फल आइहाल्यो नि, सुखकै लागि हो नि त पैसा। त्यस्तो सुख तपाईँले अन्य ठाउँमा त्यो खर्च गरेर सुख पाउँदैन तपाईँ, हैन। त्यसैले थुप्रै कामहरू गर्नु छ शासनमा। परिधि र प्रतिप्रति शासनलाई हामीले पनि धर्मचक्र, भगवान बुद्धले धर्मचक्र घुमाउनु भएको जस्तो हामीले परियति र प्रतिपति शासनलाई घुमाउनुपर्छ हामीले पनि। त्यसको अर्को नाम भनेको त्रिबोधि विपश्यना ध्यान केन्द्र गर्नुपर्छ हामीले। किन भन्दाखेरि हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र सबैको साथ सहयोगले बनिरहेको भएर यो हाम्रै हो, यो सबैको हो, तपाईँको पनि हो। अब तपाईँहरू सदस्य बनेर तपाईँको चाहिँ आफूले श्रद्धा दान गरेर बनेको ध्यान केन्द्र भयो नि त। जानुहोस् तपाईँहरू, यसो बनिरहेको ठाउँमा एक कहिलेकाहीँ पाइला टेकेर चाहिँ प्रीति उत्पन्न गर्नुहोस्। आफूले गरेको कुशल कर्मलाई बरोबर हामीले स्मरण गर्नुपर्छ। चागानुसती भन्छ त्यसलाई। आफूले गरेका त्यागहरूलाई, पुण्यहरूलाई बरोबर स्मरण गर्नुपर्छ। त्यो स्मरण गर्यो भने त्यस पुण्यबाट तपाईँलाई प्रीति उत्पन्न गरेर तपाईँको एउटा सकारात्मक ऊर्जा तपाईँमा वृद्धि भएर आउँछ। नराम्रो कुराहरू सम्झिने होइन, नराम्रो कुराहरू सम्झिने होइन। त्यो नकारात्मक कुराले तपाईँको जीवनमा नकारात्मक ऊर्जाहरू वृद्धि गर्छ। त्यस्ता नकारात्मक कुरा सम्झ्यो कि ए यस्तो कुरा सम्झ्यो सम्झ्यो भनेर त्यसलाई चाहिँ स्मृतिले भगाइदिइहाल्नुपर्छ। राम्रा कुराहरूलाई त हामीले खोजी नीति गरेर चाहिँ सम्झिनुपर्छ, राम्रो गर्छ, हैन। त्यसैले सबैको लागि देख्ने बित्तिकै ओहो हामीले त एउटा पुण्य त गरेकै हो भनेर चाहिँ सम्झनै नपर्ने गरी खुद सम्झना हुने गरी हामीले त्यो पुण्य गरौँ भन्छु म चाहिँ है। र अहिलेसम्म त गर्दै आउनु भएको छ, हाम्रा उपासकले गर्नु पनि हुन्छ हैन। अब त्यहाँ पनि हामीले चाहिँ लगभग 2-3 महिनापछि हामी उता विशेष शिविर त राख्ने नै छौँ हैन। अहिलेको लागि चाहिँ हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमै हामीले एक दिवसीय ध्यान शिविर राख्ने गरेका छौँ। तपाईँहरू पनि आउनुहोला। सबैलाई लसकुस छ, welcome छ, सबैलाई स्वागत छ हैन। र पहिला पहिला पनि हामीले शिविर गरेका छौँ, धेरै उपासक उपासिकाहरू सहभागी भएर पुण्य सञ्चित गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ, धन्यवाद छ। आरिगातो गोजाइमास पनि छ है। र अहिले पनि अब पहिलाका उपासकहरू उपासिकाहरू पनि सहभागी हुन सक्नुहुन्छ, नयाँ नयाँ उपासकहरू पनि सहभागी हुनुहुन्छ। र एक हाम्रा उपासक उपासिकाहरू प्रवचित भएर पनि ध्यान बस्ने, उपासिकाहरू चाहिँ ऋषिनी भएर ध्यान बसे पनि हुन्छ। होइन अब त्यसरी बस्न नसकिएला, हामीसँग वस्त्र छैन, यो छैन, त्यो छैन भने पनि तपाईँले चाहिँ गृहस्थ भावमा पनि बस्न सक्नुहुन्छ। त्यस्तै मात्रै बस्न पर्छ भनेर भन्यो भने चाहिँ यो त्यो समस्या आउला होइन। हुनेहरू त्यसरी नै हुन्छन्। र जो जोसँग जति जति तपाईँको चाहिँ यो ऋषिनी प्रव्रज्याको वस्त्रहरू छन् त्यो पनि तपाईँले चाहिँ धारण गरेर ध्यान बस्दाखेरि राम्रो हुन्छ। उपासक उपासिका सबैलाई welcome छ, स्वागत छ, लसकुस छ है त। ल त उपासक उपासिकाहरू, अब एउटा चाहिँ पुण्यानुकरण गर्नु अगाडि अब त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने हाम्रा दानी मनकारी दाताहरूलाई चाहिँ अलिकति साधु मन अनुमोदन गरिहालौँ। हिजो हाम्रो यहाँ चाहिँ बिहारमा यो पद्मावती परियति केन्द्रबाट बिहारमा कार्यक्रम भएको थियो। उहाँहरू चाहिँ यसरी चाहिँ परियति को विषयलाई लिएर जान्ने बुझ्ने हिसाबले चाहिँ अब बेला बखतमा यसरी यात्रा गर्ने क्रममा हिजो चाहिँ सिद्धिमङ्गल बुद्ध विहारमा आइपुग्नु भयो र त्यो चाहिँ हाम्रो रत्न शोभा शाक्य उपासिकाले त्यो सबै व्यवस्थाहरू भन्तेसँग सम्पर्क गरेर त्यो व्यवस्था गरियो। र उहाँहरू हिजो बुद्ध पूजादेखि लिएर धर्मदेशना श्रवण गर्ने, परित्राण पाठ गर्ने, दान प्रदान गर्ने, भोजन दान गर्ने र अन्तमा ध्यान भावना अभ्यास गर्ने पनि उहाँहरूले गर्नुभयो। परित र प्रतिपत्ति दुईटै हैन अध्ययन भयो जस्तो पनि भयो, अभ्यास भयो पनि जस्तो पनि भयो हैन। र उहाँहरूले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 25,000 श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ उहाँको समूहबाट। त्यसैले यो पुण्यको आनुभावले पद्मावती परियति केन्द्रका सम्पूर्ण सदस्यहरूलाई सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्, मंगल होस्, कल्याण होस्, जय होस्। यसरी बुद्ध शासनलाई अभिवृद्धि गर्नको निमित्त परियति र प्रतिपत्ति शासन आफ्नो हृदयमा बीजारोपण गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहे उहाँहरू सबैलाई है। र अन्तमा अब आज चाहिँ यो अरू अरू उपासक उपासिकाहरू पनि होला कि के हो फेरि त उपासक उपासिकाहरू तपाईहरूले चाहिँ अब यो नाम चाहिँ पठाउनु होला है ध्यान बस्नुको निमित्त। कतिजना हुन्छ कस्तो हुन्छ भन्ने कुरा त अलिकति मिलाउनु पर्यो म्यानेजमेन्टको लागि यो चाहिँ चाहिन्छ। त्यसैले तपाईँ आफू पनि सहभागी हुनुहोला र अरूलाई पनि हामीले उपकार गर्नुपर्छ, सङ्ग्रह गर्नुपर्छ क्या। आफन्तहरू, इष्टमित्रहरू, ज्ञाति बन्धुहरू, तपाईँको पासा भाइती दै नि उहाँहरूलाई पनि तपाईँले यसो क्या भनेर हुनेहरूलाई, अब भनेर हुँदैन हुनेहरूलाई त के भन्लान्, फेरि उल्टो होला फेरि हैन। भनेर हुनेहरूलाई सम्म चाहिँ यसो काडुवा ध्यान भावना चोनी ठसिवना भनेर चाहिँ यसो भन्यो भने उपकारै हुन्छ। अरूलाई हामीले चाहिँ यस्तो सत्मार्गमा लगाउने, सत्कर्म गराउने, सम्यक दृष्टिको अभ्यास गराउने हैन, यो पनि एउटा पुण्य हो। अरूलाई पनि पुण्य गराउने, त्यो प्रोत्साहित गर्ने, प्रेरणा दिने पनि पुण्यको कार्य नै हो हैन। त्यसैले चाहिँ तपाईहरूले आफ्नो ज्ञाति बन्धु इष्ट मित्र जो जो छन् हैन, सबभन्दा पहिला त आफ्नो परिवारलाई गर्नु पर्यो हैन। सकिन्छ भने अब भ्याउँदै भ्याएन, हुँदै भएन भने त अर्कै कुरा हो। के गर्ने, घर गृहस्थको गाह्रै छ है, थाहा छ भन्दैलाई थाहा छ घर गृहस्थहरू कति चलाउनु कति गाह्रो छ भन्ने कुरा मलाई थाहा छ नि हैन। कति कामकाज हुन्छ थाहा छ, कति अल्छी हुन्छ त्यो पनि थाहा छ मलाई हैन, कति झमेला हुन्छ त्यो पनि थाहा छ। तर एउटा कुरा अर्को पनि थाहा छ कि गृहस्थ भएर पनि प्रवजित भए जस्तै धर्म कर्म गरेर हिँड्नेहरू पनि छन् भन्ने थाहा छ, त्यो पनि थाहा छ मलाई, सबै थाहा छ। अब त्यो भेटेकै छ, आफूले चाहिँ जीवनमा भोगेकै कुराहरू छ भनेपछि थाहा हो भइहाल्छ नि हैन। त्यसैले चाहिँ अब तपाईँ कुन चाहिँमा पर्नुहुन्छ भन्ने कुरा मात्रै हो। तर पढ्नुपर्ने चाहिँ कुन चाहिँ हो त भन्दाखेरि ग्रस्त भावमा बसे पनि तपाईहरूले परियति र प्रतिपत्ति शासनलाई तपाईँको प्रवचितहरूले जस्तै तपाईँको अध्ययन अभ्यास गरेर जीवनमा अगाडि बढ्नुपर्छ र सकिन्छ र गर्नुपर्छ। उपासक उपासिकाहरू ए झिपिला गृहस्थ मला छ्या भन्टे खय ख नि कोही कोही उपासकहरू त्यस्तो हुन्छ क्या, अनि भेट्न हुनुहुन्छ, कुरा गर्छ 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 गर्छ। ल त त्यसो भए उपासक उपासिकाहरू परियति प्रतिपत्ति शासनलाई अगाडि बढाउनुको निम्ति आफूहरूले अध्ययन गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। यस्तो यस्तो अवसर छ भने छिया भन्टे गृहस्थे चना चना उखिया छ उखि मज्यो, ठुकिया छ ठुकी मज्यो भन्छ लिमलारिया छिया भन्छ। पछि आएर त ल अब है कुरा गर्छ दुई मुरी सुई मुरी, लास्टमा त एक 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 कटौरा पनि छैन। त्यसरी पनि भेटेछु अनि हँसाउँछ। अब भन्न त हामीले भन्ने त हामी भन्न सक्छ, तर गर्नु नसक्ने क्या भन्टे भनेर आफैले हँसाएर जान्छ, भन्टेलाई नै हँसाएर जान्छ हैन। अनि त्यस्ता त्यस्ताहरू पनि हुन्छन्। तर त्यस्तो चाहिँ हुनुहुन्न भन्छु। त सकिन्छ, गर्यो भने चाहिँ सकिन्छ। समय भनेको त हुँदै हुँदैन, समय भनेको त निकाल्ने हो तपाईँको हैन। अब भनिदिएको देशना गरिरहेको छु, अब देशना गर्नु मलाई समय छैन भनेर नगरेको भएर सक्दै सक्दैन। देश समय भनेको निकाल्ने हो, कुन बेला कसरी परिस्थितिहरू समय निकाल्ने हो, निकाल्ने हो। त्यो समय भनेको त कसरी मिल्छ त्यसरी चाहिँ जे होस् दिउँ सबै संसारलाई चाहिँ हैन, अलिकति दिएर जाउँ संसारबाट। कति यो संसारबाट लिएर जाने, संसारलाई दिएर जानुपर्छ हामीले हैन, दिएर जाने। त्यही भएर चाहिँ आफू पनि ध्यान बसौँ, अरूलाई पनि ध्यान बसौँ, आफू पनि सत्मार्गमा लागौँ, सत्कर्म गरौँ, अरूलाई पनि सत्मार्गमा हिँडाउँ, अरूलाई पनि सत्कर्म गरौँ। हैन, सके यही जीवनमा अरहत फलमा प्रतिष्ठित भएर जाउँ, सकेन भने श्रोतापन्न त पक्का पक्की गरेर जाने हो। श्रोतापन्न पनि भएन भन्ने त चान्सै नहुने गरी हामीले चाहिँ अध्ययन र अभ्यास गरेर जानुपर्छ, अनि मात्र जीवन सुनिश्चित हुन्छ। श्रोतापन्न भयो भने कमसेकम झास लसा झिलगा, झास लनी गर्ने त होइन, तैपनि झास लन भए पनि भयो होइन। अब अरहन्त सके त अरहन्तै लिने हो नि त, तर श्रोतापन्न नभएसम्म त झासै नलिने के। झास नलिने भनेको विश्राम नलिने भने, विश्राम नलिने भने त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। ल त उपासक उपासिकाहरू, आजको आइतबार है, यो हप्ता पनि तपाईँहरूको मङ्गल होस्, जे होस्। अब भन्डेको पनि आज अलिकति कामकाज छ है, आफ्नै अलिकति कामकाज छ, अब भोजन पनि बाहिर जानुपर्ने छ र यो बिहारमा पनि यहाँ मान्छेहरू पनि आइसक्यो भेट्नको लागि। मैले 9 बजे 9:30 सम्म टाइम छ भनेर भनेको छु, त्यही भएर चाहिँ अहिले पुण्यानुमोदन नै गरौँ है त। ल त यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महास्थिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो पनि तपाईँ लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विदेश भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई देशना श्रवण सुनिरहनुभएका प्रत्यक्ष अप्रत्यक्ष देशना सुनिरहेका सबैमा पनि हित सुख होस् भनेर कामना गर्न चाहे। भवतु सब मङ्गलम। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। 24 गते शनिबार ध्यान बस्न आउन सको। सबैलाई साधुवाद।